के गर्नु लगाएको कान्छी तिमीहरूले यो खनेर यहाँ?
अब खै धान रोप्नलाई बिउ राख्न पानीमा खेल्न पर्यो दिदी, कहीँ अब पानी धेरै गिलो उ भएर हिलोमा खेल्न लाग्यो अब सोच्नु पर्यो।
यहाँ अहिले आधुनिक जमानामा ट्र्याक्टर आएछ, कस्ता कस्ता मेसिन आछन्। यसरी किन कोदालो लिएर खनेका हौ यस्तो दुःख गरेर?
हो दिदी, त्यो त हामी पोहोर परार ट्र्याक्टरबाटै सर 5 मिनटमा हुन्थ्यो, सट्ट रोटाभेटर लाउँथ्यौँ, ट्याक्क बनाउँथ्यौँ।
ट्र्याक्टरले खन्न जोत्न।
यसपालि अब आज राख्ने बिउ भनेर अब यसो औषधिहरू के के विषादीहरू मोलमाल गर्नुपर्छ अचेलको। अनि यसो मोलेर राख्दाखेरि राति पानी आयो, बाढी पहिरो, अनि त्यो भएको भएर आफूले आफैले दुःख पाइयो। हेर्छ दिदी,
अब ट्र्याक्टर लाम भने हिलो छ, ट्र्याक्टर जाँदैन।
ट्र्याक्टर लाम भने हिलो छ दिदी, नत्र कसले यहाँ खनेर गर्थ्यो र दिदी? कहिले धेरै वर्ष भएको थियो खनेर नगरेको, यसपालि अब रहरै लाग्यो भन्न पर्यो।
यस्तो दुःख है, एकछिन एक दिन सानो कुरा मिस्टेक गर्दाखेरि दुःख पाइने।
खन्ने हो अब यस्तो सानो कुरा। हिजो यसो एकछिन आफै
अब आज नछरौँ भोलि अब अलि सुकेपछि छरौँ भन्दा नि फेरि
गरमला भन्ने थियो, हिजो त सुकेको थियो दिदी, आफ्नै यसो घाम छ या गरमला नि भने भन्दा आफै दुःख पाइयो। राति त्यस्तो अब प्रकृति
अब त्यो मोलेको बिउ चाहिँ अब भोलि छरौँ भनेर राख्न मिल्दैन।
मिल्छ कि तर हल्का पानी हालेको भएर उम्रिन्छ कि भन्ने पिर भएर
औषधि सौषधि त्यो औषधि नउम्रिने हो कि भन्ने डर है। त्यत्रो खर्च गरेर किनेर ल्याएको बिउ उम्रिएन भने त फेरि खेर गयो, फेरि अर्को बिउ खोल्न पर्यो, खर्चमाथि खर्च।
त्यही भएर त्यत्रो पैसा हालेर ल्याउनु पर्छ।
बरु एकछिन दुःख गरिदिएर यसरी खनिदियो भने त छर्न पाइयो।
एक्सर्साइज अलिक कम भएको थियो दिदी आज, त्यही भएर यस्तो भयो।
तर काठमाडौँमा त मैले पनि धेरै जसो यस्तै गरेर खनेर
हजुरको जस्तो अलिकति होइन नि दिदी, ए सानो यस्तो त्यो यस्तो बिउ राख्छ यत्रोमा
राखेछन्, राख्छन्, थुप्रै राख्छन्।
हजुरले।
मैले त किन राखेँ यो अरू अरूको देखेको नि, मेरो त कहाँ मैले कहाँ काठमाडौँमा खेत रोप्छु र।
ज्यापुले त गरिहाल्छ नि दिदी, ज्यापुले ट्र्याक्टर लाउँछ नि त।
काठमाडौँका नेवारहरूले त पुरै खन्छन् कि धेरै जसो।
अनि हामी नेवार होइन बाहुन हो दिदी।
ए यहाँ पनि त्यस्तै आएछ जस्तो लाग्यो कि मलाई त, यसरी खनेर दुःख गरेको।
होइन होइन होइन, पहिला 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 चाहिँ हामीले खनेर ए ट्र्याक्टर
म पनि आएको छु फेरि यहाँ खन्दिनँ यी पसिना, म नि आएको छु फेरि यसरी यहीँ खनेर एकछिन सहायता गरौँ भनेर यसो खनेर बसेको बेलामा भिडियो यसो खिचिहालौँ न, यस्तो दुःख पनि हुँदो रहेछ भनेर भिडियो खिचेको साथीहरू, मैले पनि सहयोग गरेको छु है। फेरि भिडियो मात्रै खिची भनेर भन्ने होला, मैले पनि एक्सर्साइज हुन्छ भनेर आएको हो यहाँ।
दुःख होइन के
एकछिन माइत आएको बेला यसो के हुन्छ र बसेर भनेर एकछिन जाऊँ न त खनौँ के हुन्छ र। अब ट्र्याक्टर गएन, जोत्न मिलेन, बिउ भिजाएको खेर जान लाग्यो। अब छरिदिइहालौँ नि त यसो सबैजना मिलेर खनेर बिउ न बियाड न हो, धेरै पनि चाहिँदैन, तर थुप्रै छ है। यत्रो बियाड खनेर रोप लाउने भनेको कुरो ठुलै हो। सधैँ ट्र्याक्टरले लाउँथे अरे के अरे, अहिले न हिलो न धुलो भएको हुनाले अब यसो ब्यालेन्स गरेर लाउन पर्ने के। किसानलाई कति समस्या, दुःख पनि कति हुने होला है। केही गरी नि सुख छैन, दुःखै दुःख, दुःखै दुःख। अस्ति भर्खर मकै धान चैते धान थन्का, फेरि अब बर्खे धानको लागि बियाड राख्नलाई यस्तो हिजो बेलुका पानी आइदियो, ट्र्याक्टरले जोत्न नि नमिल्ने, दुःख है, दुःख छ है कान्छी।
होइन दिदी, दुःख त गर्छ खाइन्छ
फेरि भोलि पर्सि बसेर भकारीबाट आफ्नो आफ्नो घरमा फलाएको शुद्ध धानको कुटेर चामल खाँदाखेरि मजा आउँछ नि। त्यो जा बिसावट भएको बजारतिरको बोरा तानेर खाँदाभन्दा त यही खाँदा मजा हुन्छ नि कान्छी है।
हो हो दिदी, त्यो त हो,
आफ्नै घरमा फलाएको अर्ग्यानिक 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 मात्रै भन्छन् कि अर्ग्यानिक जस्तो ठुलो केही पनि होइन अहिलेको विषादीको जमानामा। जे भयो नि आफ्नो घरमा फलाएपछि त अर्ग्यानिकै हुन्छ नि, आफूले दुःख गरेर फलाएपछि धेरै विष पनि पर्दैन, मल पनि पर्दैन। गोबरमा गाई भैँसी छन्, गोबर मल हाल्यो टक्क रोप्यो। अहिले यो ट्र्याक्टर नआएर यति दुःख गर्नु पर्यो है, ट्र्याक्टर भाँसिने है ट्र्याक्टर यहाँ यस्तोमा।
अलिकति गर्छ।
त्यही भएर यति दुःख गरेर बेला छोप्नुपर्छ कि, बेला गयो भने फेरि खेती नै हुँदैन, त्यसैले यति दुःख गरेर।
बेला नछोप्नाले यस्तो भयो।
ए यहाँ यस्तो छ, अब खनेर ब्याड बनाएर बिउ छर्ने अरे, त्यसको लागि म पनि सहायता गर्न आएको छु।
कोही आर्काले बनाउन लायो, त्यसको पनि बुझ्थेन, ऊ आर्किङ बनाउन लाग्यो, ऊ हाम्रो मोबाइल लिएर खन्न लाग्यो भन्थ्यो नि
दुःख कस्तो कसको ओ कान्छी, खन्दाखेरि कति दुःख भएको त, ट्र्याक्टरले फुर्र पार्थ्यो के अरे है। आज दुःख गर्नु पऱ्यो कि परेन कान्छी?
दिदीले भने जस्तै कागले खायो मकै।
खै कागले आयो मकै खान खान्छ कि त्यो कागले हो कि त्यस्तो गरेर उता कागले मकै खाएर फेरि कस्तो छ।
ऊ आऊ
यस्तै छ यी मैले मेरो अहिलेको दिनचर्या चाहिँ यस्तै यस्तै गरेर बितेको छ। बेला मौकामा माइत आउँदाखेरि यसो खेतीपाती लाउने थन्काउने बेला
खुट्टा पसारेर भात खान पाइयो होइन नि। अब यसरी।
यसरी दुःख गरिदिएपछि यसो माइत आउँदाखेरि त नि दिदीले दुःख गरिसिन्थ्यो भनेर भन्लान् नि बुहारीहरूले भनेर यसो सहायता गरे झैँ गर्न आएको। गर्न त कहाँ सक्छु र, बसेर खाएको बानी अलिअलि भयो भने यसो गरेछु। त्यत्तिकै बस्न त मन लाग्दैन कि, खुट्टा पसारेर खान पनि मन लाग्दैन त, खाएको पच्दैन। पसिना निकालेरै खान्छु मैले इस लगाएर। यस्तो पसिना आछ कि खल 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 पसिना काटेर बारी खनेर एकछिन रेस्ट गर्न बसेको हो म, फेरि भिडियो बनाइ भन्ने होला। ल ल गर, पौरखी छन्, हात खुट्टा चलाएकै राम्रो हो, बसेर खाएर त रोग लाग्छ। यसो एक्सर्साइज पनि हुन्छ, अलिअलि हात खुट्टा चलाउँदै खाँदै गर्नुपर्छ कि, त्यो गर्नु राम्रै हो स्वास्थ्यको लागि। स्वास्थ्यलाई ख्याल पनि गर्नुपर्छ, अलि धेरै दुःख पनि गर्नुहुन्न, हल्का शरीरले सहने जति दुःख गर्नुपर्छ कि, धेरै गऱ्यो भने फेरि थला परिन्छ, गाह्रो हुन्छ। ल यस्तै छ मेरो दिनचर्या, यसरी बितिराखेको छ। आफूलाई त अर्ग्यानिक किसानी गरेर खान मन लाग्ने, आफैले उब्जाएर खान मन लाग्ने भएको भएर यस्ता यस्ता चिजमा इन्ट्रेस्ट लाग्छ कि, यस्ता यस्ता भिडियोहरू बनाउन हेर्न मन लाग्छ। आफूले नि पहिले सानामा गरेर खेलेर हुर्किएर बढेको ठाउँ, गरिराखेको बानी अहिले पो बिचा यसो छोडियो। त्यही पनि कहिलेकाहीँ आउँदाखेरि आफूले गरेको बाल्यकालको सम्झना आउँछ अनि आनन्द आउँछ, रमाइलो लाग्छ। र यसो माटो धुलो माटो पानी घामसित खेल्छु के म, रमाउँदै, फेरि दुखी भएर होइन कि खुसी भएर। यस्तो गर्नु राम्रो हो कि होइन साथीहरू, कमेन्ट गर्नु होला। धन्यवाद।